सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 2025को क्रिसमसमा न्यानो अभिवादन। प्रभु येशूको नाउँमा मेरी क्रिसमस सबैजनालाई म भन्न चाहन्छु। र आज यो खुसीको दिन, आनन्दको दिन है, तपाईहरूलाई मेरो चिलिमढुङ्गा, जौबारी चिलिमढुङ्गा युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु र तपाईहरूलाई म एउटा सन्देश लिएर आएको छु। जसरी आजको दिन किन क्रिसमस मनाउने र क्रिसमस मनाउनु किन आवश्यकता छ भन्नको निम्ति साँच्चै पिता परमेश्वरले आज हामीलाई, परमेश्वरले स्वर्गबाट हामीलाई मुक्तिदाता पठाउनु भएको दिन। त्यस कारणले गर्दाखेरि आज हामीले क्रिसमस मनाउनु महत्त्वपूर्ण दिन छ, हाम्रो आनन्दको दिन। हामी क्रिस्चियनहरूको लागि मात्रै होइन, नन क्रिस्चियनहरूको लागि पनि आज परमेश्वर मुक्तिदाता यस संसारमा आउनुभएको छ। लुका 2को 10 पद अनि यूहन्ना 3को 16 पदमा यसरी सुसमाचार लिएर आज मुक्तिदाता हाम्रो निम्ति आउनुभयो। यस संसारमा मानिसको रूपमा परमेश्वर आउनुभएको दिन। त्यस कारणले गर्दाखेरि आज हामी क्रिसमस मनाउनु एकदमै महत्त्वपूर्ण कुरा छ है। यो धर्म होइन, यो एउटा अनुशासन हो, एउटा विश्वास, एउटा भरोसा। अनि परमेश्वरले हामीलाई डरको आत्मा होइन, निडरको आत्मा दिनुभएको छ। परमेश्वर संसारमा मानिसको रूपमा एउटा निडर भएर परमेश्वर आउनुभएको छ। आज चाहिँ एकदम हामीलाई सुसमाचार सुनाउनको निम्ति अनि लुका 2को 10 पदमा प्रष्ट भन्नुभएको छ, नडराऊ, तिमीहरूको निम्ति चाहिँ अब परमेश्वरले चाहिँ आउनुभएको भनिकन त्यसरी बोल्नुभएको छ। अनि हामीलाई संसारमा चाहिँ प्रभु येशूले साँच्चै मानवको रूपमा आइकन हाम्रा आत्मा बचाउनको निम्ति परमेश्वर आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि आज क्रिसमस चाहिँ एकदमै महत्त्वपूर्ण छ मनाउनको निम्ति है। हामी त्यो कुनै शरीरको कुरा होइन, यो आत्मिक कुरामा हामी चाहिँ रमाउँदा पर्दछ। अनि हामी चाहिँ आज एक क्रिस्चियनहरूको चाहिँ यो सन्देश हो। अनि जुन दिन आज प्रभु येशू आउनुभएको थियो यस संसारमा, प्रभु येशू संसारको मुक्तिदाता अनि जन्म हुनुभएको दिन हो। त्यस कारणले गर्दाखेरि हामी मनाउनु पर्दछ। हाम्रो एकता एउटा चाहिँ चिनारी हो क्रिसमस चाहिँ है। उत्पत्ति 11को 1देखि 9सम्म यसरी प्रष्ट भनिएको छ है। जुन पहिला संसारमा सबै मानिसहरू एउटै भाषा बोल्थे है। अनि अहिले चाहिँ यो कुरा यस्तो भइरहेछ, एउटै भाषा बोल्थे अनि मानिसहरूले त्यस बेला चाहिँ पृथ्वीमा एउटै भाषा बोल्थ्यो। अनि मानिसहरूले भन्यो कि अब हामी चाहिँ सबैजना मिलेर एउटा सहर बनाएर त्यो सहरमा चाहिँ इँटा अनि बनाएर ढुङ्गाको निम्ति इँटा अनि माटोको निम्ति चाहिँ अलकत्र बनाएर अब हामीले चाहिँ स्वर्गैसम्म पुग्ने बनाउनुपर्छ भनेर मानिसहरू लागि परेका थिए। र मानिसहरूले ती बनाउन सुरु पनि गरे है। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाए, त्यहाँ बसोबास गरे। मानिसहरू सबै पहिला पूर्वतिर सर्दै गर्दा चाहिँ एउटा सिनार देशमा पुगे अनि उनीहरू त्यहीँ नै बसोबास गरे। उनीहरूले सल्लाह गरे र गरे, इँटा बनाएर ढुङ्गाको सट्टा इँटा र माटोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे।
तिनीहरूले एउटा सहर स्वर्गसम्मै पुग्ने बनाऊ र हामी एउटै नछरियौँ। मानिसहरूको सल्लाह चाहिँ एउटा सहरलाई स्वर्गसम्म पुग्ने बनाएर सबैजना त्यहीँ बस्ने, यताउति चाहिँ नछर्ने भन्ने उनीहरूको योजना थियो र उनीहरू त्यसमा लागि परेका पनि थिए। अनि मानिसहरूले बनाएका सहर हेर्न परमप्रभु तल आउनुभयो है। अनि यिनीहरूले एउटै भाषा बोल्ने, एउटै जातिका बनायो भने यिनीहरूले गरेको योजना कुनै असम्भव हुने छैन। हालेलुया है। अनि जति समस्या आए पनि, बाधाहरू आए तापनि आज क्रिसमसको दिन हो, किनकि हामीलाई डरको आत्मा होइन, निडरको आत्मा परम परमेश्वरले दिनुभएको छ। र आज खुसियाली अनि सारा संसारमा भव्य रूपमा परमेश्वरको महिमा भएको होस्। अनि सारा मानिसहरूले एक अर्कामा प्रेम साट्ने दिन अनि आनन्द मनाउने दिन हो आज क्रिसमस चाहिँ है। अनि जसरी परमेश्वरले त्यस बेला चाहिँ मानिसहरूले सबै एक मन एक तन भएर ती धरहरा उनीहरूले चाहिँ बनायो भने उनीहरू कहीँ पनि नछुट्ने एउटै भाषाको बन्यो भनेदेखि चाहिँ उनीहरू एकदम शक्तिशाली हुन्छन् र उनीहरूले जे गर्न चाह्यो उनीहरू कुनै पनि कुरा असम्भव हुने छैन भनिकन यसरी भन्नुभएको छ। उत्पत्ति 11को 7 वचनमा भने, 7, 6 वचनमा भन्नुभएको छ है। अनि त्यस कारणले गर्दाखेरि हामी सबैजनाले निडरको साथमा आज आनन्द मनाऔँ अनि एक अर्कामा प्रेम साटौँ र हामी एकदम आनन्दको दिन हो। आज मुक्तिदाता जन्मिनु भएको दिन, संसारमा आउनुभएको दिन। अनि हामी नन क्रिस्चियनहरूको निम्ति पनि, अनि क्रिस्चियनहरूको निम्ति मात्र होइन, नन क्रिस्चियन निम्ति जति पनि हामी मानवहरूको निम्ति चाहिँ मुक्तिदाता यस संसारमा आउनुभएको। त्यस कारणले गर्दाखेरि हामी एक अर्कामा त यो धर्मको, ऊ अर्को धर्मको भन्ने होइन, एक अर्कामा हामी मिलेर चाहिँ आनन्द मनाउने दिन हो। परमेश्वरलाई नन क्रिस्चियनहरूले नचिन्नु भएको मात्र हो, तर किनकि यो धर्म होइन, यो एउटा चाहिँ सिस्टम हो परमेश्वरले बनाउनु भएको। अनि परमेश्वरमा चाहिँ आज हामी आनन्द मनाउनु पर्दछ है। अनि परमेश्वरले तल आएर सबैको भाषा खलबलाइदिने र सबैलाई तितरबितर पार्ने निर्णय गर्नुभयो र भाषा एक अर्काको फराक फराक पार्नुभयो है। त्यस समयमा परमेश्वरले गर्नुभयो, किनकि त्यो समयमा यो परमेश्वर स्वर्गबाट ओर्ली आएर तितर-बितर गरेर अनि भाषा चाहिँ अलग अलग गर्नुभयो। त्यो चाहिँ परमेश्वरको उद्देश्य छ। किनकि यो भाषा चाहिँ तितर-बितर नगर्नु भएको भएदेखि, भाषा अलग अलग नगर्नु भएको भएदेखि मानिसहरूले जे गर्न चाहन्थ्यो, जे भन्न चाहन्थ्यो, त्यही हुन्थ्यो र परमेश्वरलाई मान्दैन थियो। मुक्तिदाता परमेश्वरलाई मानिसहरू नै, किनकि हामी नै हो परमेश्वर भन्ने सोच्थ्यो। त्यो कारणले गर्दाखेरि परमेश्वरले यसलाई तितर-बितर बनाउनु भयो। विभिन्न भाषा, विभिन्न जाति, एक अर्काको भाषा नबोल्ने, नबुझ्ने, अनि त्यस्तो बनाउनु भयो। तर अब यसमा चाहिँ हामी अब सबै एक भएर अगाडि बढ्नुपर्दछ। अहिले संसारमा है, हामी क्रिस्चियन अनि नन क्रिस्चियन हामी एक भएर अगाडि बढ्नुपर्दछ। अनि हामी क्रिस्चियन चाहिँ किनकि परमेश्वरको सन्तानहरू हौँ। हामीलाई थिचोमिचो विभिन्न समस्या बाधा विघ्नहरू आउँछन्, तर पनि त्यसलाई चिर्दै हामी परमेश्वरमा रमाउँदै हामी मुक्ति पाएका जातिहरू हौँ। हामी सधैँभरि हामी फिक्री गरेर बस्ने जातिहरू होइनौँ। हामी आनन्द शान्तिले बस्ने जातिहरू हौँ। हामी सधैँ आनन्द अनि शान्ति अनि परमेश्वरमा नजिक भएर रहनु पर्दछ। अनि सबै मानिसहरूलाई पृथ्वीभरि तितरबितर पारेर धरहरा बनाउनु छोडेर भिन्न जग्गातिर लागे। मानिसहरू सबै एक भएर चाहिँ ती धरहरा बनाइरहेका थिए। जब परमेश्वर तल ओर्ली आउनुभयो र तितरबितर पार्नुभयो, त्यस पछाडि चाहिँ ती धरहरालाई छोडेर मानिसहरू तितरबितर पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर लागे र मानिसहरूले ती धरहरालाई बनाउन छोडे। अनि त्यस पछाडि मानिसहरूको जाति फराक भयो, भाषा फराक भयो, अनि एक अर्काले बोलेको, एक अर्का जातिले बोलेको भाषाहरू नबुझ्ने त्यो कुराहरू भएको छ है। तर यस आजको हामी क्रिसमसमा चाहिँ हामी एक जाति हौँ, हामी एक भाषा बोल्दछौँ, अनि यसरी चाहिँ मिलाउनु भएको दिन हामी चाहिँ आनन्द, शान्तिले अनि एक भएर सधैँ नै परमेश्वरलाई पछ्याउने जाति हौँ, अनि परमेश्वरमा आनन्द रहने जाति हौँ, अनि परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, किनकि हाम्रो आत्मा मरेका थिए, तर हाम्रो आत्मालाई बचाउनु परमेश्वर आउनुभयो अनि हामीलाई सबै कुराबाट छुटकारा दिनुभएको दिन परमेश्वरलाई धन्यवाद। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबलाइदिनुभएको थियो। यस धरहरालाई चाहिँ बाबेल नाम राख्नुभयो, किनकि त्यो धरहरा बनाउने त्यो सहरको नाम चाहिँ बाबेल राख्नुभयो। अनि राख्नुभयो किनकि परमप्रभुले त्यसबाट नै पृथ्वीका सबै भाषाहरूलाई खलबलाइदिनु भएको थियो। र अहिले परमेश्वरले हामीलाई फेरि एकतामा ल्याउनु भएको छ। हामी सबै क्रिस्चियन जातिहरू नम्रता, सहनशीलता अनि प्रेमिला हुनुपर्दछ र परमेश्वरले हामीलाई यही कुराहरू सिकाउनु भएको छ। अनि सम्पूर्ण अन्य जातिहरूले पनि, अन्य जातिहरूलाई पनि परमेश्वरले बनाउनु भएको, अनि उहाँहरूले हरेक अन्जानको कारणले गर्दाखेरि थिचोमिचो गर्नुहुन्छ, तर पनि परमेश्वरले नै त्यसको निर्णय गर्नुहुनेछ र परमेश्वरले नै उहाँहरूलाई पनि ज्ञान, बुद्धि, विवेक दिनुहुनेछ र उहाँहरूले पनि एक दिन चिन्नुहुनेछ भन्दै आजको यी परमेश्वरको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। सबैको दिन शुभ रहोस् अनि परमेश्वरले अनुग्रह गरून् भन्दै जति मेरोबाट भुलित्रुटि भएको भने क्षमा माग्दै अनि यो वचन सुनेपछि share, like, subscribe, comment गर्न नभुल्नुहोला भन्दै सबैबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।